बुढा मर्यो तर ढुक्क भएको छ, आनन्दै भएको छ, बच्चाहरूले पनि राम्रो गरिरहेको छैन, मलाई पनि आनन्द छ। अब कोही मान्छे मरेको त नराम्रो हो, मैले त किन त्यस्तो भनेको होला, त्यस्तो नि भन्नुहुन्छ त, किन के भएको थियो र भनेर सोधेँ कि एउटालाई। अनि होइन, ऊ बाचिन्जेल यति दुःख दियो कि रक्सी खान्थ्यो सधैँ, यति धेरै चाहिँ उसको चाहना र इच्छा पुरा गर्दा गर्दै हामी कसैलाई वास्ता गरेन, चिच्याउने कराउने, उसले भनेको जस्तै हुने, यति रिसाउने, बच्चाहरूलाई पनि समस्या आउन थालिसकेको थियो, उनीहरूको मानसिक स्वास्थ्यलाई पनि फरक पारेको थियो, मलाई पनि नराम्रो बनेको थियो, बाहिर केटीहरूसँग यताउता लाग्ने, हैरान पारेको थियो। फाइनली उनीहरू त कसले हो, कसैलाई चाहिँ नमरेकै राम्रो, तर यति दुःख दिएको थियो कि मरेर गएपछि बल्ल ढुक्क भएको छ, छोराछोरी र म आनन्दसँग बसेका छौँ भनेर भन्यो। अनि म त्यही कुरा सोचिरहेको थिएँ कि यो रक्सी खाने लोग्ने अथवा स्वास्नी जो हुन्छ नि कसको, जसले धेरै दुःख दिएको हुन्छ नि परिवारमा के, अनि उनीहरूको परिवारमा चाहिँ नि छोराछोरीले, जो श्रीमतीले अथवा पार्टनरले हुन्छ नि, बुढा अथवा बुढी होस् जोसुकले, कस्तो खालको सोच्छन् भन्ने कुरा के त्यो मान्छेको बारेमा। हो माया लाग्छ, आफ्नो मान्छे हो, यो कुनै दिन सुध्रेला सुध्रेला भनेर लागि परेको हुन्छ, के गरिरहेको हुन्छ होइन, तर सँगसँगै उनीहरूले एउटा खालको एउटा चाहना पनि कता कताबाट राखेका हुँदो रहेछ नि, कमसेकम यो मान्छे भएन भने त आफ्नो परिवार मजासँग हुर्काउँछु, बच्चाहरूलाई त दुःख हुँदैन, जतिखेर नि कहाँ कराउँछ कि पिट्छ कि यो गर्छ कि कता उतङ्ग मचाउने हो भनेर उटपट्याङ गर्ने हो भन्ने कुराहरू हुन्छ नि। त्यो प्रेसरबाट, त्यो पीडाबाट, भोगाइबाट जाँदाखेरि वर्षौँसम्म के एकपछि अर्को पछि अर्को पछि अर्को होइन, तर कहिले पनि सुध्रिँदैन, कहिले पनि सुध्रिँदैन त्यो वयस्क भन्दाखेरि यो कुरा चाहिँ नि त्यही सोचिरहेको थिएँ कि यो रक्सी खाने मान्छेहरूले यो चाहिँ विचार गर्नुपर्ने हो क्या, उनीहरूलाई उनीहरूको परिवारले के चाहन्छन्, उनीहरू राम्रो भइदिए हुन्थ्यो, उनीहरूले रक्सी, तर रक्सी खाने मान्छे त रक्सी त के भएको छ त, मैले पो खाएको छु, उनीहरूलाई के भएको छ भनेको जस्तो हुन्छ होइन। कुनै पनि रक्सी होस्, गाँजा होस्, कुनै कुलत होस्, कुनै नराम्रो सङ्गत होस्, नराम्रो बानी होस् होइन, अथवा चुरोट खा अथवा बनायो के ग्याम्लिङ होस् अथवा कुनै पनि कुराहरू के, र मान्छेले कसरी अर्कोमा आफ्नै परिवारभित्र पनि घृणा भएर बसिरहेका हुन्छन् कि हो उनीहरूलाई माया गर्नुपर्छ, उनीहरूलाई रोग लागेको छ, यो छो त्यो आफ्नो ठाउँमा छ, तर त्यो मेडिकली भएन, तर सामाजिक रूपमा पारिवारिक रूपमा त्यो हेर्दाखेरि के त्यो तनाव, त्यो दबाव, त्यो इन्स्टेबिलिटी, अरू सुरक्षापनबाट हरेक दिन जाँदाखेरि त कस्तो हुन्छ भन्ने कुरा के, जसलाई परेको छ उसले मात्र बुझ्छ के कस्तोतिरबाट जान्छ भन्ने कुरा है। म त्यही सोचिरहेको थिएँ यो कुरा सोच्दाखेरि होइन, कोही मान्छे जाने त्यही कुरामा चाहिँ कोही मान्छे जीवनमा आएर चाहिँ तपाईँलाई राम्रो गर्छन् भने कोही मान्छे गएर भनेको जस्तै क्या। अनि त्यसपछि फेरि कहिलेकाहीँ रिमाइन्डर हुन्छ क्या, तपाईँ आफ्नै परिवारभित्र पनि आफ्नो मान्छे माया गर्ने मान्छेहरूको वरिपरि पनि घृणित भएर बाँच्नु परेको छ कि होइन। मान्छेले पैसा नकमाओस् केही भएन, तर कुनै लत अथवा कुनै नराम्रो बानी छ भने चाहिँ छोड्नको लागि तुरुन्तै डक्टरकोमा जानुहोस्, भेट्नुहोस्, कसरी यो अगाडि बढ्न सकिन्छ, के कुराले हो, एक्लै गर्न नसकिएको खण्डमा हुन्छ नि छोड्छु छोड्छु भनेर छोड्न सकेको छैन भन्ने कुरामा के। अनि मलाई स्ट्राइक गर्यो कि साँच्चै नै त्यतिसम्म र त्यस्तो पनि हुन्छ है भन्ने कुरा हुन त हुन्छ होइन। कति त्यो खास भन्ने हो भने हामीले देखिन्छ नि कति परिवारले चाहिँ माया नगरेको, छोडेको, बाबुआमाले कसै कसैले मेरो छोराछोरीले मलाई वास्ता गर्दैन, हेप्छ, हेला गर्छ, फोन गर्दैन, पैसा पठाउँदैन भन्छ नि, त्यो वास्तविकता चाहिँ अर्कै हुन्छ कि ती केही नसकेर हालकाल भएर बसेको पनि हुन्छ नि कि कति कुरामा। यो कुरा चाहिँ त्यति कुरा गरिँदैन है। तर साँच्चै नै तपाईँले यदि सोध्नुभयो भने के जसको घरमा चाहिँ नि रक्सी खाएर मान्छे मरेको छ नि, हो नराम्रो हो, उनीहरूलाई अहिले कस्तो लागिरहेको छ भनेर सोध्नुभयो भने थाहा पाउनुहुन्छ कि असली चित्रण कस्तो भइरहेबाट गएको छन् भनेर क्या भन्न सक्दैनन् होइन। त्यो गिल्ट पनि हुन्छ कता कता, तर it's interesting है हामी ह्युमन नेचर के कसरी चाहिँ हामी आफ्नै प्रिजर्भेसनको लागि नै, सेल्फ प्रिजर्भेसनको लागि नै पनि काम गरिरहेका हुन्छौँ र कसरी हामीले सेट गर्न सक्दैनौँ भन्ने कुराहरू है।